म के नेपाली, मेरो जात के नेपाली, मेरो थर के नेपाली, मेरो बस्ने ठाउँ कहाँ नेपाल, पहिला त्यो हुनु पर्यो। हामी नेपालको लागि लड्नु पर्यो, पहिला नेपाली हुनु पर्यो। हामी ठाउँमा पुगौँ न, कसरी घिसारेर घसेटेर ल्याउँदा रहेछौँ बाटामा। हामी ठाउँमा पुगौँ, कसरी धर्म र राजा सिद्ध्याएको छ देश दौडामा हिँडिरहेको बेलामा। अहिले हामीलाई चुनाव चाहिएको होइन। जेनजीको आन्दोलन भयो नि त, व्यवस्था परिवर्तन होला, भ्रष्टाचारीलाई थुन्ला होइन भन्ने थियो। तर आज जेनजीको आन्दोलनलाई हाइज्याक गरेर कस्ता मान्छे प्रधानमन्त्री भए, अनि त्यहाँबाट प्लान के रहेछ भन्दाखेरि 84को चुनावलाई 82मा गराएर साथीहरूलाई प्रधानमन्त्री बनाएर पश्चिमाका सेना ल्याएर यहाँ भारत र चाइना विरुद्ध लडाइँ लड्ने रहेछ देश दौडामा हिँडिरहेको बेलामा। अहिले हामीलाई चुनाव चाहिएको होइन। जेनजीको आन्दोलन भयो नि त, व्यवस्था परिवर्तन होला, भ्रष्टाचारीलाई थुन्ला होइन भन्ने थियो। तर आज जेनजीको आन्दोलनलाई हाइज्याक गरेर कस्ता मान्छे प्रधानमन्त्री भए, अनि त्यहाँबाट प्लान के रहेछ भन्दाखेरि 84को चुनावलाई 82मा गराएर साथीहरूलाई प्रधानमन्त्री बनाएर पश्चिमाका सेना ल्याएर यहाँ भारत र चाइना विरुद्ध लडाइँ लड्ने रहेछ। अनि यो कुरा त मैले पटक पटक सार्वजनिक गरेँ। मैले सार्वजनिक गरिसकेपछि मैमाथि खनिएँ। तर आज एउटा कुरा के छ भने हामीले जित्दै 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 गएका छौँ। र अहिले अन्तिम आवरमा आएर जेनजीले पनि कुरा बुझेर आजभन्दा 5 दिन अगाडि जेनजी पनि हामीसँग आए, सबै जेनजी आए। जेनजीहरूलाई पनि थाहा छैन किन मरियो, किन लडाइँ गरियो भनेर, के को लागि गराइयो भनेर। त्यसले गर्दाखेरि म सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई, हेटौँडावासीहरूलाई म के भन्छु भने यो लडाइँ भनेको जस्तो अघि भन्नुभयो नि, म के नेपाली, मेरो जात के नेपाली, मेरो थर के नेपाली, मेरो बस्ने ठाउँ कहाँ नेपाल, पहिला त्यो हुनु पर्यो। हामी नेपालको लागि लड्नु पर्यो, पहिला नेपाली हुनु पर्यो। त्यसले गर्दाखेरि हामी कुनै पार्टीमा छैनौँ, हामीले पार्टी पनि खोलेका छैन। हो, मलाई स्वार्थ थियो भनेदेखि एउटा सिट त मैले सांसद हुनलाई त जहाँबाट पनि जितिहाल्थेँ नि, जित्थेँ होइन, मन्त्री पनि दिइरहेको थियो, प्रधानमन्त्री दिएको मैले लिइनँ। मेरो कुरा के हो भनेदेखि पहिला गरिबको लिलाम भएको घर फर्काउन, यी व्यापारीहरूलाई सास फेरेर व्यापार गर्न दिउन, सास फेरुन् व्यापारीहरूले, हो कि होइन? ब्याङ्कको बेलाई कस्तो थियो पहिला, अहिले कस्तो छ ब्याङ्कको बेला। त्यसले गर्दाखेरि हामीले फागुन 1 गतेलाई देशभरि आन्दोलनको घोषणा गरेका छौँ। कमसेकम हेटौँडाले केही गर्नु पर्दैन, कसैको तोडफोड गर्नु पर्दैन, सटर मात्रै बन्द गरेर यहाँबाट गाडी चल्न दिएन भने चुनाव अहिले हामीलाई आवश्यक चुनावको होइन। अहिले चुनाव भयो भने पश्चिमाको सरकार आयो। अब 2004 सालदेखि राजा महेन्द्रको रहस्यमय मृत्यु, 58 सालमा राजा वीरेन्द्रको मृत्यु, शिक्षामा जहाँ 2028 सालमा नयाँ शिक्षा ल्याएर पहिला शिक्षामा हान्यो, त्यहाँबाट राजा वीरेन्द्र र मारिसकेपछि केमा हान्यो भन्दा धर्म र संस्कारमा हान्यो। हान्दै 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 ल्याएर आज सिंहदरबार, सर्वोच्च अदालत जस्ता संरचना हानेर आज तपाईँले एउटा कुरा के बुझ्नुहोस् होला भने अब उहाँहरूले विदेशीको इसारामा, खास गरेर पश्चिमाको इसारामा यो देशमा आफ्नो मान्छे प्रधानमन्त्री बनाएर विदेशी सेना ल्याएर यहाँ गाजा बनाउने, युक्रेन बनाउने खेलो फड्को हो। धेरै जेनरलिस्टहरू जन्मेका छन्। देख्नुभयो सबै कलाकार कसरी किने रहेछ उसले युथ काउन्सिलले, बुझ्नुभयो नि कस्ता कस्ता मान्छेहरू छन्। मैले 2 वर्ष अगाडि भनेको कुरा आज पुग्यो होइन। बालेन, कुलमान र रवि एक ठाउँमा आउँछन्, पछि बाबुराम पनि आउँछन्, बाबुराम त मिलाउने हो। भनेपछि कहाँ रहेछ? राजा वीरेन्द्रको हत्यामा प्रत्यक्ष डिजाइन र संलग्नमा बाबुराम भट्टराई छ। यो कुरो भोलि पर्सि हामी ठाउँमा पुगौँ न, कसरी घिसारेर घसेटेर ल्याउँदा रहेछौँ बाटामा। हामी ठाउँमा पुगौँ, कसरी धर्म र राजा सिद्ध्याएको छ। अनि आज राजा र धर्म, संस्कृति संस्कार सकिएपछि आज हामी कति बेकुफ भएका छौँ। घर बनायौँ, घरमा बस्ने छोराछोरी विदेश पठायौँ, गाउँमा बाटो पुग्यो, बाटोमा हिँड्ने मान्छे साउदी र कतार पुगे। यही कुरो होइन हामीले भनेको। त्यसले गर्दाखेरि तपाईँहरूसँग भेट भयो, भलाकुसारी भयो। हामीले यो आवाज उठाउनुभन्दा पहिला नेपालको स्थिति कस्तो थियो, प्रजातन्त्र आउनुभन्दा पहिला नेपालको स्थिति कस्तो थियो, गणतन्त्र पछाडि, प्रजातन्त्र र गणतन्त्र पछाडि यो देशको हालत के भयो, यही कुरा सम्झाउन म 79 साल फागुन 1 गते राजाको हातबाट दियो बालेर मेचीको किनारमा राजाको हातबाट दियो बालेर म हिँड्नु पर्यो। तर मैले हिँडिराख्दाखेरि सम्पूर्ण मान्छेहरूले मलाई के भन्यो भने यो चाहिँ आफ्नो ब्याङ्कको ऋण तिर्न पर्छ भनेर हिँडेको, आफ्नो ब्याज बुझाउँदैन भन्ने खालको कुरा गरे पहिला सुरुमा। तर यो कुरा बुझेनन् मान्छेहरूले। हामीले 6%मा साइन गरेर लिएको ब्याजको साउको ब्याज 6%मा गराएको छ कागज, 7%मा गराएको छ, 16% लिएको छ, 18% लिएको छ। लघुवित्त र सहकारीको ब्याङ्कको लघुवित्त र सहकारीको ब्याज भनेको 28% छ, 32% छ। त्यो पैसा तिर्न नसकेर चेलीबेटीहरूले आत्महत्या गरिरहेछन्। हाम्रो गाउँमा 3टी चेलीहरूले एकैचोटि आत्महत्या गरे एउटै रुखको हाँगोमा झुन्डिएर। प्रेम आचार्य जस्ता मान्छेहरूले संसद भवन अगाडि गएर शरीरमा पेट्रोल खनाएर चाहिँ मैले गरी खान पाइनँ भनेर एउटा युवाले आगो लगाएर चाहिँ आत्मदाह गर्दाखेरि यो कुराले मन पोलेर म आफ्नो सबै संरचनाहरू, आफ्नो एम्पायर, आफ्नो साम्राज्य छोडेर म वास्तवमा निस्किएको मान्छे हो। म ब्याङ्कको ऋण तिर्न नसकेर नि निस्केको होइन। म आज ब्ल्याक लिस्टमा पनि छुइनँ, मेरा कुनै चिजहरू लिलाम पनि भएका छैनन्।
त्यो टुसो आयो त्यो उल्टा
म सुकुम्बासी पनि होइन,
उता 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 पार्नु न।
मेरो परिवार पनि यहीँ छ, छोरा यहीँ छन्, बुहारी यहीँ छन्, नाति नातिना यहीँ छन्। म आज यहीँ आएर भन्छु, भोलि पर्सि पनि भनौँला, आज हेटौँडाको व्यवसायीको हालत के छ? यो कुरा हेटौँडाको व्यवसायीले बुझेका छन्? के हालत छ हेटौँडामा आज? हेटौँडाका मेरो विचारमा 60% व्यापारीहरू त अब सुकुम्बासी हुने स्थितिमा पुगेका छन्, 60%। मैले त्यो कुरो राम्रोसँगले बुझेको छु। हामीले यो अभियान चलाएर मात्रै अलिकति सास फेर्न पाएका छन् व्यापारीहरूले। यहाँ त कस्तो भयो भने नि, साँच्चै भन्यो भने मान्छेको लुगा मात्रै लगाएको छ तर नाङ्गै भइसकेको छ मान्छे, तर उसलाई लाज लागेको छ। उसको परिवार डिप्रेसनमा गइसक्यो, बेलुका भएपछि रक्सी खान्छ, बुढीसँग झगडा गर्छ, कलह भइसकेको छ घरमा, तर पनि बाटोमा निस्किँदैन। 35 दिने सूचना ब्याङ्कले जब निस्काल्छ नि, अनि सबैतिर छरिएपछि अनि त्यहाँबाट हामीलाई खोज्दै आउँछ, मुख लुगाएर मास्क। यसमा अधिकांश बजारमा चाहिँ के छ भने व्यापारीहरू पिडिया छन्, गाउँमा महिलाहरू पिल्सिया छन्। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि यो आवाज हामीले उठाउँदै गर्दा अब अहिले आएर त हामीले राजनीतिमा पनि जानुपर्ने भयो। तपाईँहरूसँग त मेरो अस्ति फोनमा चिनजान भयो, उहाँले हेलिकप्टरमा ल्याउँछु भन्नुभयो होइन, मलाई पर्दैन तपाईँको हेलिकप्टर, म आफै आउँछु भने। यही हेटौँडाको सेरोफेरो भत्काउने कुरामा मैले विज्ञप्ति पनि निकालेँ, तर मेरो हातमा सरकार थिएन, कुलमानले भत्काए, सुदन गुरुङले भत्काउन लगाए होइन। मैले गृहमन्त्रीसँग भन्दाखेरि सुदन गुरुको दबदबा छ भनेर भन्ने खालको कुरो भयो। मैले के भने भने काठमाडौँकै सुकुम्बासी र काठमाडौँकै खोलाका किनारमा बसेका मान्छे त के नेपालमै त्यतिखेर त त्यो जमानामा महेन्द्र राजमार्ग बन्यो, मान्छेले घर बनाए, त्यतिखेर केही पनि थिएन। अब अहिले इन्जिनियरिङ भर्खर आयो, सिस्टम आयो, हाइवेको यो जुन काहीँ पनि संसारमा हाइवेहरू बजारको बिचमा हुँदैन, बाइपास गरेर लिएर गएको भए थियो कि यत्रो क्षति हुँदैन थियो, हुँदैन थियो नि। हाम्रो भनाइ पनि त्यही हो, मान्छेलाई घर बनाएर राख्नुपर्ने ठाउँमा उठीबास लगाउने काम गरेको छ क्या सरकारले, भत्काइदियो छोडिदियो, भत्काइदियो छोडिदियो। अब त्यो भत्काएको ठाउँमा त ब्याङ्कको लगानी होला नि त, फेरि लगानी छ नि त ब्याङ्कको त कतिजनाको त। अब के गर्छ त भन्दाखेरि जसरी पनि ब्याङ्कको चाहिँ पैसा तिर्नु पर्यो, हो कि होइन? ब्याङ्कको चाहिँ पैसा तिर्नुपर्ने, अनि त्यो पैसा लिएर बनाएको घर चाहिँ सरकारले भत्काइदियो। अब क्षतिपूर्ति मैले के भने क्षतिपूर्ति देऊ नि त भनेर भन्दाखेरि तपाईँहरूले क्षतिपूर्ति त ठुलो आन्दोलन नगरिकन, हामीले पहल नगरिकन तपाईँहरूले पाउनु हुँदैन। यो कुरा हामीले बुझेका छौँ। चार पाँचजनाले मात्रै क्षतिपूर्ति पाएको छ अरे होइन, अरूले पाउनेवाला छैन। किनभने मैले मेरो आँखाले देखेको छु, तिन कुनेको घटना हो, आज 45-46 सालको कुरो हो, 32 करोड रुपियाँ पैसा त्यतिखेरको तिन कुनेको पराजुलीहरूलाई दिने भनेर सरकारले क्षतिपूर्ति मुआब्जा दिने भनेर भनेको 46 सालबाट आज कति 82 साल भयो होइन, सर्वोच्च अदालतले 16 चोटि जति अन्तरिम आदेश जारी गर्यो, छैन दिएको छैन। त्यो तपाईँहरूले पाउनु हुँदैन, यो तपाईँहरूले आश नगर्नुहोस्, किनभने यहाँ जिम्मेवार सरकारै छैन, यहाँ जिम्मेवार नेतै छैन। कुरा बुझ्नु भएन? जिम्मेवार नेता र जिम्मेवार सरकार थियो भने नि आज देशमा यत्रो आन्दोलन हुँदैन थियो। त्यसले गर्दाखेरि यो अभियानमा हिँड्ने मान्छे नि पैसा तिर्न नसकेर हिँडेको होइन क्या, न्याय माग्दै हिँडेको भन्ने कुरो बुझ्नु पर्यो सामन्तहरूसँग। तपाईँहरूले के बुझ्नु पर्यो भने 6%मा कागज गराएर 16% लिन पाइन्छ। मैले त्यही 16%को ब्याज हिजो 1 करोडको सालको 16 लाख तिर्नु पर्थ्यो, आज 6 लाख तिर्दा हुने बनाएँ मैले। 10 लाख रुपियाँ पैसा घटाइदिएको छु सालको व्यापारीहरूलाई लडाइँ लडेर। अनि मैले यत्रो आवाज उठाउँदाखेरि दुर्गा प्रसाई तपाईँ कतिखेर आइदिनुहुन्छ, हामी एउटा कार्यक्रम गर्छौँ भनेर भन्नुपर्ने ठाउँमा तपाईँहरूलाई राम्रै घचघचाउनु पर्ने। अनि तपाईँहरूलाई ब्याङ्कले नखेदे, अरू चिजले नखेदे, कसले खेद्छ त? कसले खेद्छ? कसले खेद्छ? अनि हामीले विदेशबाट लास पनि ल्याइदिनु पर्ने, अलपत्र परेका चेली पनि ल्याइदिनु पर्ने, अनि तपाईँहरूको घर जग्गा जमिन पनि जोगाइदिनु पर्ने, त्यो त हामी सक्दैनौँ नि त। हो, हामीलाई के चाहियो? तपाईँहरू सबैजनाको साथ चाहियो, सबैजनाको। हामीले तपाईँहरूको साथ खोजेको। म तपाईँलाई भन्छु त, मसँग के चिज थिएन। मेची अञ्चलमा जानुहोस् न, मेची अञ्चलमा 5000 मान्छेलाई रोजगार दिएर बसेको मान्छे हो होइन। मेरो आफ्नो इम्पायर छ। भगवान् गौतम बुद्ध किन दरबार छोडेर हिँडे? यस्तै देखेर वाक्क भएर जन्मिन त लुम्बिनीमा जन्मे हुन् नि त। बोध गयामा गएपछि उसले बुद्धत्व प्राप्त गरे, तर उनलाई पनि वाक्क लागेर घर दरबार छोडेर हिँडे। म पनि आज यो नेपालीहरूको पीडा खप्न नसकेर मेरो आफ्नो सबै संरचना परिवार त्यागेर छोडेर म हिँडेको। न मलाई के पुगेको थिएन, मलाई मेरो परिवारले भन्न थाल्यो अहिले तँलाई के पुगेको छैन, तेरो कारणले हामी पो बिहा बिग्रिन्छौँ कि हुन्छ नि त, मेरो पनि त परिवार छ नि त। त्यसले गर्दाखेरि मलाई एउटा खुसी चाहिँ के लागेको छ भने पहिला चितवनमा हामी हिँड्दाखेरि यसो भेला हुन थालेछन् कि आज चितवनमा धेरै भेला भएका थिए, खुसी लाग्यो। हाम्रो अभियानको महत्त्व बुझेछन् बल्ल। हाम्रो अभियानको महत्त्व के हो भने ऋण नतिर्ने भने होइन नि, हामीले जानेर ऋण ल्याउँ, नजानेर ऋण ल्याउँ होइन, ऋण ल्याउँ, हामी तिर्छौँ, हामीलाई समय देऊ भनेको। यो राष्ट्र जोगाउन, नेपाली नागरिकहरू जोगाउन हामी तेस्रो धारको रूपमा सम्पूर्ण नेपालीहरूसँग अहिले चुनाव नगरौँ, चुनावले देश झन् सिद्ध्याउँछ। 34 वर्षसम्म त चुनाव गरियो होइन, चुनावले चाहिँ नि लथालिङ्ग बनायो भनेर हामी आएका छौँ। अब आम पब्लिकहरूले, आम नागरिकहरूले कुन हिसाब किताबले हेर्नुहुन्छ? र अर्को कुरो के छ भने हामीले 82 साल फागुन 1 गतेदेखि देशव्यापी आन्दोलन बन्द, हामी लडाइँ नगर्ने, झगडा नगर्ने, हामीले यातायात मजदुरले गाडी बन्द गरिदिने, व्यवसायहरूले दोकान बन्द गरिदिने होइन, उद्योगीहरूले उद्योग बन्द गरिदिने, स्कुल कलेज सञ्चालक पेप्सन एन्ड पेप्सनहरूले कि स्कुल कलेज केही दिनलाई बन्द गरिदिँदाखेरि यो आन्दोलन हामीले जित्छौँ, नेपाल हाम्रो हुन्छ, विदेशी सेना यहाँ आउँदैन भनेदेखि जोगाउने, नेपाल जोगाउने काँध आज नेपालीकै काँधमा आएको छ, नेताहरूको काँधमा होइन। नेपाल जोगाउने अभिभार नेपालीहरूकै काँधमा आएको छ। त्यसले गर्दाखेरि हामीले सबै व्यक्तिगत स्वार्थ छोडेर होइन आज देश जोगाउने अभियानमा लाग्नु छ र सम्पूर्ण नेपालीहरूले साथ दिन्छन् भन्ने पनि लागेको छ। र मलाई आज खुसी पनि लागेको छ। चितवनमा जाँदाखेरि पहिला दुईजना मान्छेले हेरेर जिस्क्याउँथे, आज चितवनमा अपरझट सयौँ मान्छे भेला भएका थिए। यहीँ हेटौँडामा पनि एउटा चाहिँ सयौँ मान्छे भेला हुनुभएको छ। किनभने हामीप्रति एउटा आम नागरिकहरूको आशा छ, त्यो आशालाई हामीले निराशा हुन दिनु हुँदैन।